साथीहरू हो, यो भिडियोमा पनि हामी तीनवटा दिमाग खियाउने प्रश्न अर्थात् पुराना गाउँखाने कथाहरूको बारेमा चर्चा गर्दैछौँ। साथीहरू, यो भिडियोलाई धेरैभन्दा धेरै दर्शकहरूसम्म पुर्याउन सेयर, सब्सक्राइब, लाइक गरिदिनुहोस् ल। अनि साथीहरू, यो भिडियोमा हामीले कस्तो प्रश्न समावेश गरेका छौँ त भन्दाखेरि पहिलो प्रश्न हेर्नुहोस् त, तपाईँले चित्रमा देख्न सक्नुहुन्छ एउटा केबल कार जुन चन्द्रागिरीबाट काठमाडौँतिर गइरहेको छ। चन्द्रागिरीबाट थानकोट गइरहेको केबल कारको धुवाँ कतातिर उड्छ? तपाईँहरूले आफ्नो आफन्त, साथीभाइ, छोराछोरीहरूलाई अथवा शिक्षक हुनुहुन्छ भने विद्यार्थीहरूलाई यसरी प्रश्न गर्नुहोस्। अनि साथीहरू, कतातिर धुवाँ हुन्छ त? तपाईँहरूले यसको उत्तरको लागि एकछिन पर्खिनुहोला, हामी यसै भिडियोको अन्तमा यसको उत्तर दिनेछौँ। साथीहरू, अर्को प्रश्न हेरौँ है त। अर्को प्रश्न, एउटा गाई पूर्वतिर फर्केर हिँड्दैछ। साथीहरू, तपाईँले चित्रमा देख्न सक्नुहुन्छ नि, गाई पूर्वतिर हिँड्दै गर्दा त्यसको पुच्छर कतातिर फर्केको छ? यसै हिसाबले प्रश्न सोध्नुहोस् है त। अनि साथीहरू, तेस्रो प्रश्न रहेको छ, एउटा आँखाले 7 किलोमिटर टाढासम्म देख्छ भने दुईवटा आँखाले कति टाढासम्म देख्ला? दुईवटा आँखाले कति टाढासम्म देख्ला? यसरी नै प्रश्न गर्नुहोस् है त। साथीहरू, पहिलो प्रश्नको उत्तर हेर्नुहोस् त, केबल कारमा त धुवाँ नै हुँदैन। चन्द्रागिरीबाट थानकोटतिर आइरहेको केबल कारको धुवाँ कतातिर हुन्छ भन्ने प्रश्न थियो नि। साथीहरू, तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा के भने केबल कारमा त धुवाँ नै हुँदैन। यसै गरी साथीहरू, गाईको पुच्छर कुन दिशातिर हुन्छ? साथीहरूले यो प्रश्नको उत्तर दिँदाखेरि पश्चिमतिर, पूर्वतिर फर्केको छ भने पुच्छर चाहिँ पश्चिमतिर भन्ने हुन्छ, तर पुच्छर कतातिर फर्केको हुन्छ त भन्दाखेरि पुच्छर चाहिँ भुइँतिर हुन्छ भनेर यसरी उत्तर दिनुहोला। र अर्को कुरा साथीहरू, तेस्रो प्रश्न थियो, एउटा आँखाले 7 किलोमिटर देख्छ भने तपाईँ एकपटक आँखा बन्द गरेर हेर्नुहोस् त, जति टाढा देख्नुहुन्छ अर्को आँखा खोल्दा पनि त्यति नै टाढा देख्नुहुन्छ भनेपछि दुवै आँखाले 7 किलोमिटर नै देख्छ। एउटा आँखाले जति देखिन्छ दुईटा आँखाले पनि त्यति नै टाढा देखिन्छ। दुईटा आँखाले 14 किलोमिटर टाढासम्म त देखिने पक्कै पनि होइन। त्यसकारण साथीहरू, यी तीनवटा प्रश्नहरू सहितको यो भिडियोलाई तपाईँहरू सकेसम्म धेरैभन्दा धेरै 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 दर्शकहरूलाई सेयर गरिदिनुहोस् है त। अनि साथीहरू, अर्को भागमा हामी फेरि यस्तै खालका पुराना गाउँखाने कथाहरू ल्याएर आउने नै छौँ।